आज हाम्रो बोय चाहिँ टुर गएर आउनुभयो घुम्न होइन। कस्तो भयो बोय आजको यात्रा? ए चटक। ल त्यो यहाँबाट त बब्बाल बब्बाल दृश्य देख्ने छ क्या।
बस कि किन उठ्नु पर्यो ओइ नछोडेर त्यसलाई
आउन आऊ बस सोल्टी। हाम्रो त्यहाँ मेजर म्याथमेटिक्सको सोल्टी छन् है। यतातिर त ए त्यहाँ त त्यो ढोका थियो नि है क्या। यतातिरबाट हाम्रो सोल्टी आउँदैछन् डाङ्गी सोल्टी।
यता के पारी यो साथी
कता गएर हो?
फेरि उता राख्छन् साथीले।
छिटाउ छिटाउ
बसन बसन हेर है तिम्रो मैले फर्स्टदेखि नै थर्डमा टपमा चाहिँ मेरो के साथी त्यो बिएडको फर्स्ट भएको भनेर ऊ पाउँछ नि
आउनु बस तिमी। मासतिरबाट चाहिँ उदुङ उदुङ दृश्यहरू देख्न मिल्ने रहेछ। यो फ्लोरमा हामी कहिले पुगिन्छ सोल्टी? सेकेन्ड इयरमा यहीँ पढ्नु त होला नि होइन? ल त गाइस होइन, अब त्यही हो, अब मोज भइरह।
अब ओए भेटियो यार जामिन। ओए साथी हिँड हिँड हिँड।
अब जाने होइन, अब हुन्न क्या, अब ट्रान्सक्रिप्ट मागिरह फेरि।
के उहाँ प्रश्नपत्रको लागि ट्रान्सक्रिप्ट चाहिन्छ
है त अब चाहिँ हामी चाहिँ कतातिर जानुपर्ने भयो।
जान जान जान।
सोल्टी चाहिँ अब परीक्षाको प्रवेशपत्र इन्ट्रान्स कार्ड सार्ड ल्याउनु रे, ल्याउने रे। आँप खोलिरहेको थियो अस्ति, सब झार्दै थियो क्या यिनीहरूले। अब उहाँ उता बोटामा ठिक छ, अब झार्नु जानुपर्छ। ल सोल्टी ल लाग्यो। अब हामी यो नमस्तेको सिमको यो त्यो मान्छे नि गुर्किन लाग्यो। अब के छ सोल्टी?
ल पढ मैले भने ड्रप मारेको
गुड मर्निङ है। आज त हेन्सी मान्ने हो त, नुहाइधुवाइ गरेर आयो, हेर त चिसै भयो मान्छे, बुरुसली देखिरहेको चाहिँ।
गोरा बनेको दिन समातेर गोरा बनेको।
ए कसको क्लास छ यो? हाम्रो सोल्टीको क्लास रहेछ। यो क्लास रित्तै, यो क्लास बन्द। यहाँ माथितिर रहेछ क्या एकदम रोमाञ्चक ठाउँ चाहिँ होइन। पोखरको तलतिर तलतिर गएर ढक्क ढक्क हल्दैन सोल्टी। ओ चिकन टन्नै नलटेको त। हामी चाहिँ हाम्रो चेतन डाङ्गी सोल्टीलाई यसो जिस्काइदिउँ भनेर चाहिँ यतातिर लुकिदिरहेको। कतातिरबाट हान्छ है, यतातिरबाट होकेर आउने, तर आइरहेको चाहिँ देखिरहेको छैन अहिलेसम्म। आउला आउन चाहिँ यसरी क्यामेरा टेर्साएको देख्यो भने त उसले थाहा पाइहाल्छ फेरि झ्याक्ल्याक्क। कहाँ पुग्यो त्यो मान्छे यार? ऊ उहाँ पुगेर हेरिरहेको अवस्था छ। मैले देखिसकेँ झ्याक्ल्याक्क। ऊ आइसक्यो, यतैतिर आयो, यतैतिर आयो, यतैतिर आयो, यतैतिर आयो। तर उसले हामीलाई देख्छ कि देख्दैन, शीतलमा बसिरह। आयो आयो, यतैतिर आइदियो, यतैतिर आइदिरहेको अवस्था छ, देख्छ कि देख्दैन फेरि। है हामी चाहिँ अब कलेजदेखि घरतिर फर्किने क्रम जाहेर नै छ क्यारे होइन।
गल्लीमा चढ कसरी उल्टो हान्ने त है।
अरू के भन्ने अरे यार, आज कलेजमा कलेज त्यति ठिक लागेन मलाई।
भेट्दाखेरि होला कि
आज भोलि कलेज ठिक लाग्न छोडिसक्यो। अब इक्जाम आउन लागेको होइन, कोर्स ढगाढग बढ्दैको बढ्दैछ। गर्मी त्यस्तै छ फेरि दिनभरि।
ओ हिजो 38 डिग्री थियो टेम्परेचर।
ओहो पसिना टप टप्ती खलखल्ती खोलै बग्छ यार पसिनाको पनि नि। अनि गएर दिनभरि अनि निद्रा लागिन्छ कि यसो।
35।
यो त म खाना नखाइकन सुत्दिरहेको यार। अनि 3 बजीतिर उठेर बल्ल खानासाना खाइदिएँ मैले त। गेम त म कहाँ खेल्छु र के, म गेम खेल्दैन, कहिले कसो मात्र हो, त्यही 2-3 घन्टा खेल्छु त्यति हो।
त्यहाँनिर देखेन
यहाँ चाहिँ अब यहाँ हाम्रो स्कुल रहेछ यो त।
अन्नपूर्ण। अब
ल हेर्नु त गाई यार, यस्तो हुन्छ कि कसम भर्खर कलेज गएर आएको माया कसम बेल्चा हानेर आयो जस्तो के हो अनुहारभरि। अझ यहाँ भर्खर रुममा आएर अब ड्रेस स्रेस चेन्ज गर्न लाग्यो, पसिना जान साइको। ए यहाँभित्र शरीरमा त पुरा खोला बगिदिरह होइन है। यस्तो कस्तो हो कि गर्मी पनि यार, त्यहाँ यस्तो गर्मी त हुन्छ। अनि साला कपडा पनि दिनका दिन धुनुपर्छ यो गर्मीले गर्दाखेरि, सरफ पनि भ्याइरहेको छ उदुङ।
एक साइड एक खाना लगाइसकेपछि अझै माथि पुरो भएको छैन, अझै दुई खाना जति लाउनु छ। लाग्छ
ह्यात यस्तो गर्मी आएर हुन्न, अरू ठाउँमा पनि छ होला, तर अहिले चाहिँ गर्मी चाहिँ अब यो ग्लोबल वार्मिङले गर्दा पनि यो ठाउँलाई अझ सबसे शीतल ठाउँ भन्छ। अझै बुटोल एरियाको टप 1 मोस्ट शीतल ठाउँ भनेको यो। यहाँ चाहिँ चिडिया खोला।
बहिनी बसेको
यहाँ चाहिँ अब यस्तो हालत छ, उता तलतिर झन् के भयो होला, मान्छेहरू त पुरा उसन्ने होला होइन। है त्यही भएर लस्सी। अब चाहिँ म ड्रेस स्रेस खोलेर अब त्यही हो, अब दिनभरि कामै हुने, यस्तो गर्मीमा बाहिर निस्किने कुरा नै भएन। उदुङ अब दिनभरि अब के गर्ने, अब कपडा खोल्दा बित्तिकै खाना खाने, खाना नखाएर सुत्दिनु त अब गर्मीमा बाहिर बसेर चिट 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 पसिना छोडेको छोरै जाग्यो भने त मरिन्छ हो मान्छे, जाग्यो भने मान्छे मर्छ यो गर्मी सहन नसकेर।
सानो गोराइको बनाउँदैन।
हिजो एकजना गर्मीले गर्दाखेरि हार्ट एट्याक मुटु हस्पिटलमा बिचरा आमाले ल्याएर आएको रहेछ। मुटु हस्पिटलमा on the spot heart attack भएर अब हस्पिटलको प्रशासनले पनि लापरवाही गरिदिने फेरि। अन्त मान्छे मरिसक्यो भने त त्यसलाई फर्स्ट एड सर्स्ट एड दिनुपर्छ नि, छुँदै नछोइने अरे हस्पिटलमा ठाउँमा गएर मान्छे मरिदिरहेको हुन्छ। ठिक छ, अब जति भने नि अब नेपालको कानुन दैवले जानुन् होइन, यस्तै छ। अब गर्मी पनि उदुङ बढिरहेको, सबको घर घरमा एसी जोड्नु पऱ्यो नेपाल सरकारको छ अहिले। यो चाहिँ मेरो उस हो कि के भन्छ अरे रिक्वेस्ट हो, फेरि अर्डर होइन नि, फेरि नेपाल सरकारलाई पनि अर्डर दिनु सक्ने अब क्षमता त छैन गरेर मेरो होइन।
त्यो भनिभरि नि के खेल्ने अरे?
ल एभ्रिवान, ल सेउ यार, ए के कति बकवास गर्ने हो र होइन, सेउ तपाईँ हामी हाम्रो साथमा कुलर अनबक्सिङ हुँदैछ है। तरिकाले अब फेरि उल्टो सुल्टो होला ए, त्यस्तो सिस्टम हो। ए ह्याप्पी ल पानी लिएर हालिहालौँ। कान्छी छेमाले अनबक्सिङ गर्दै हुनुहुन्छ।
लाग्नु निकालिदिन्छु ल। यो फोन ननिकाले नि हुन्छ।
12,000 छाड्नु कि त्यत्तिकै राख्नु
यहाँ हाल्न
शीतल भयो त ले।
यसमा यति गर्नु
तल जान्छ कि पानी यहाँ
यो डुलार जान्छ।
उयो दुलो जान्छ।
म
है म यसो धान्दैन उयो थुत के गर्ने उयो त
अनबक्सिङ भइसक्यो, अब पानी हाल्नु पर्ने भयो।
पड्केला यार।
कुलर हाना खाँदै हाम्रो फ्यामिलीहरूले चाहिँ हाम्रो बहिनी ए बिचरा बहिनीलाई किन र कुलरको हावा खान लाग्ने क्या, तपाईँले मिलेर खानुपर्छ है मिलेर। कुलरको हावा खाइयो गाइस, अब जम्न लाग्यो, अब जम्न लाग्नु भयो क्या। अब यहाँ सीमाहरू बिचरा हेर्दा जमेर कक्रा कुक्रो गरिदिरहेको। हाम्रो बोही बिचरा जम्न पाउनु भएन, अब जम्नुहुन्छ एकैछिनमा। अब फेरि अब हाम्रो छिमेकीहरू फेरि अब यतातिर है हाम्रो एसी लिएको देखेर फेरि एसीको हावा ताप्न आउला नि, फेरि आउने नै। आज दिउँसोको 3 बजे खतरा उदुङ ठुलो हुरीबाट साथीभाइ भर्खरसम्म भर्खर यस्तो छ यार यहाँको माहौल। ए अँधेरो यहाँ घरभित्र झन् यहाँ भूत बसे जस्तो भयो। तेरिमा टोन्डा ल है त एभ्रिवान, भर्खर चाहिँ पानी गडाङ गुरुङ सहित पानी उडुङ पानी पर्दै अघि भर्खरसम्म ए मान्छे उडाउला जस्तो बतास चल्थ्यो, त्यही भएर म चाहिँ भित्रको भित्र बसिरहेको थिएँ। अब म फेरि भित्र लुसुक्क गइनु पर्ने हुन्छ गाइस। ल सेउ है, अनि चट्काइन हान्यो भने फेरि खच्चै फुट्छ फेरि यार। यतातिर हाम्रो बाजे बोही छेमा लुकेर बस्नुभयो। हाम्रो चाहिँ यहाँ क्यान्डल लाइट डिनर हुँदैछ है गाइस, क्यान्डल लाइट डिनर बाहिर पानी परिदिरहेको अवस्था छ।
पर्छ कि पानी अब यति पर्दैन यो पानी।
यतातिर हाम्रो छिमेकी अङ्कल पनि यहाँ लुक्नलाई खै लाइट बालेर देखाइदिँदा यतातिर लुक्नलाई यहाँ पानीले हुँदै मचाइराखेको छ होइन। 3 बजे पनि ए झमक्कै साँझ पर्दैन यार, हैरान।
उद्घाटन भयो कुलर ल्याएको।
अँ यहाँ कुलर पनि छ, यो कुलरले गर्दाखेरि नि आज पानी आयो क्या जस्तो लाग्यो मलाई।
त्यहाँ पानी
बालेखेरि माथि गएर भनेछ हौ कुलरमा बसेर आएको चिसो हावा खाएर भन्यौ।
त्यहाँ चुङ्गिन्छ।
ल
The next day.
सेवा एभ्रिवान है, सेवा एभ्रिवान। यत्रो 24 घाममा हिँड्न परिरह, त्यो पनि भर्खर चाहिँ झन्डै हावासावा चलेर शीतल मौसमले साथ दिइरहेको अवस्था छ। अब चाहिँ म चाहिँ गोल पार्कसम्म पुग्नु पर्ने हुन्छ है। ए मान्छेहरू त र्याउ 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 दौडिरहेको थियो यार। यहाँ गाडीले सामान ल्याइदिइरहेको थियो, गाडीलाई फोन गर्नको लागि यहाँ ब्यालेन्स पनि भएन कि यार, रिचार्जै पाइरहेको छैन। तर रिचार्ज पाइने दोकानमा चाहिँ म गइनँ है। उहीँ गोल पार्क पुगिसकेपछि के कस्तो हुन्छ है त, रिचार्ज पाइयो भने फोन गर्ने। 2 चाहिँ बजिसक्यो यार, ठ्याक्क 2 बजे गाडी आउँछ अरे भन्ने कुरा गरिराख्नु भएको थियो। दौडिनु पर्थ्यो क्या जस्तो लागिरहेको मलाई चाहिँ है। सोडा हानिदिरहेको अवस्था छ। के छ केटा, मलाई खेलाउने कि नै? मलाई खेलाउने कि नै? म अहिले आन्छु है, म अहिले आउँछु भाइ, अहिले। ए करण सिंहजाली भ्लग, करण सिंहजाली भ्लग। हजुर हजुर। ल त्यो केटाकेटीहरूसँग भेट भयो। सायद यिनीहरू पौडी खेल्न जान लागेको हुनुपर्छ है पक्कै पनि मेरो विचारमा। कुरकुरी दौड्नु पर्ने चाहिँ पेट दुखायो थ्यात्तेरिका यार। गोलपार्क पुग्ने कति बेला हो? सिउ गाइस, गाडी भेट्दैन भने फेरि मलाई मम्मीले मुर्गा गराइदिन्छन् यार। पैसा पनि तिरेर पठाइदिइसकेन होइन, फेरि सामान पनि गायब, भाडा पनि चैट, काम तमाम पैसा अझ मलाई। ल त्यो एभ्रिवान लाग्यो हामी अब। आन्टी फेरि बाबालाई हाँसिदिरहेको फेरि मलाई देखेर त होइन, तर मलाई पाले होइन है आज। एभ्रिवान लस्सी गोल पार्क है त। ल त्यो एभ्रिवान, यहाँ गोल पार्कबाट चाहिँ गाडी चाहिँ छुटिसकेको रहेछ। ए गाडीलाई पनि मेरो नम्बर दिएर पठाइदिनु पर्ने हो र मम्मीले अब दिनु भएन रहेछ होइन। के भन्ने त अब, के भन्ने भने केही नभन्ने अब यार। अब यो घाम घामको बेला कति डुलाउन सकेको कि यस्तो रिस उठिरहेको नि, अब के भन्ने अब, कसैलाई केही भन्न नभएको, सबै आफ्नो आफ्नो काममा बिजी भएर नि होला। साइको लगाइहाल्छ कसम। यदि अरूले पठाइदिएको हुन्थ्यो नि कसम चाहिँ म बालै गरिदिन्थेन क्या, म मेरो हुँदैन। दिमाग खराब यार मान्छे त। ल सियो यार, नमजा भयो। फेरि अब उहाँ पुरानो बस पार्क पुग्न पर्ने होला, त्यहाँबाट फेरि कहीँ रुद्रपुरै पठाउने हो कि के हो यार। सामान हेर्न, सामान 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 बल्ल यति सामान पठाइदिएछन्। अब यो सामानको डबल टिरबलै पैसा खाइसक्यो यो सामानले। उहाँबाट ल्याउँदाखेरि 100 रुपियाँ भाडा होइन, त्यसपछि अब यहाँ आएपछि अब अटोमा आएपछि अटोको भाडा, अघि नै फेरि रिचार्ज भर्नु पऱ्यो 50 रुपियाँ त्यहीँ लाग्यो ल्याम्मै। फेरि इसियामा पैसा नै, इसिया भन्ने त पैसा मलाई थाहा छैन त। लस्सी गाइदियो खराब घटको आइपुगिसक्यो अर्कोचोटि बल्ल यति सामानहरू पठाइदिएको। ल भर्खर चाहिँ घरसम्म नै आइपुगिसकियो, जसोतसो यताउति गरेर सामान पनि ल्याइयो। अब बाँकी कुरा त के गर्ने होला, धेरै बोल्न चाहिनँ म चाहिँ। ल धन्यवाद भन्न चाहे अब सम्पूर्ण मेरो सामान मेरो हातसम्म पुऱ्याइदिनु हुने सम्पूर्ण टोलीहरूलाई, अब घरको मम्मीदेखि लिएर मम्मी, आन्टी, सवारी साधनको चालक, गाडी चालक, गाडीको खलासी, गाडीको ड्राइभर, अनि हाम्रो अटो चालकज्यू लगायत अनि म भरिया है, भरियालाई सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहेँ। सामान चाहिँ आइपुगिसक्यो फाइनल्ली। सामान चाहिँ मैले घरसम्म लिएर आइसकेँ होइन। अब यति भन्दै अब मेरो दुई चार शब्द यहीँ टुङ्गाउनु चाहेँ। बाल फेरि यस्तो जक्खड जक्खड भइदिरहेछ, यो के लाग्यो यार। ल गाइस, ल अब अहिले भेट्न पर्छ है त, बाई बाई। मम्मीको लिपस्टिक लाएर खुच्चीले कता जानुभयो मम्मी बाबा?
मम्मी के अरे बाबा काठमाडौँ अनि मम्मी घर।
मम्मी
मम्मी ए के अरे मम्मी घर।
घर? अनि खै देखाउ खै, यतातिर यतातिर हेर त, यतातिर हेर उज्यालोमा यता लिपस्टिक मम्मीको।
हेरौँ न हेरौँ।
यो के यहाँ केही पनि देख। आज हाम्रो बोय चाहिँ टुर गएर आउनुभयो घुम्न होइन। कस्तो भयो बोय आजको यात्रा? ए चटक्क परेर आउनु अनि ल्याएर किन नआएको? काँचै त ल्याउने। अनि बाजेले त्यहाँ कसरी हेरिदिइरहनु भयो। बाजेलाई पनि अब विस्तारमा सुनाइदिनु त्यो कथा। हामी चाहिँ अब चल्दै है त, हाम्रो सोल्टी चाहिँ रेडी भइसक्यो।
नमस्ते मम्मीले, आमा छोरीले, मम्मीले।
बाई बुनु। यतातिर हाम्रो बन्नी छ, यतातिर हाम्रो बुनु छन्। अब चाहिँ हामीलाई यो अब कतातिर युद्ध लड्नलाई जानुपर्छ क्या जस्तो लागिरहेको छ मलाई चाहिँ।
तिमीले जान्छौ के अरे कहाँ जानुपर्छ के अरे युद्धमा गर्नु पर्यो युद्ध यार, युद्ध भए त मजा आउँथ्यो कि।
युद्ध लड्न, युद्ध भएन यी सक्दैन कि तिनीहरू, नाटक त दुई दिनको काम छ यहाँ। फोकट नेपाली सेनाहरू कति मार्यो होइन।
ए हटा म त यार स्नाइपर हल्का एक दुई दिन सिकेर चलाउन जान्थ्यो होला यार म त।
अनि ऊ यतातिर उछट्टाइदिन्छ स्नाइपरले अरे,
होइन त्यत्रो त त्यस्तो त हुन्न होला।
पेस्टलले उछट्टाइदिन्छ हातलाई ठ्याक्क त उस हुन्छ नि के अरे।
म।